बलियो पुरुषले चाह्यो भने जबरजस्ती अपहरण गरेर पत्नी बनाउन पाउने र वीर बलियाहरूका लागि नैतिक बन्धनको व्यवस्था गर्न नसकेको कस्तो कमजोर सभ्यतामा छौँ हामी। झट्ट दिमागमा आयो, यदि हामी पनि शृङ्गारबिन कौपिनधारी सन्यासी जस्ता नभएका भए कति ठाउँमा कतिचोटि बलात्कृत भइसक्थ्यौँ होला। सोचिसक्दा पनि कस्तो आतङ्कित भएको एकैछिनमा। हाम्रो तीर्थयात्रीहरूको यस लर्कोमा गीत हो कि भजन, सबै एकै स्वरले गाउँदै हिँडिरहेका थिए। हिँडाइको गति त्यति छिटो थिएन, त्यसैले मैले अनुमान गरेँ साह्रै टाढा रहेन सक्यारे। बाटामा अरूतिरबाट आएका मानिसहरूको लर्को पनि मिसिँदै गयो। जति अघि बढ्यो त्यति मानिसहरू यात्रामा थपिँदै गए। मध्याह्नतिर हामी सो तीर्थमा पुग्यौँ। छक्क परेँ म। हिँड्दा हिँड्दै हामी त समुद्र नजिक पो आइसकेका रहेछौँ। कहाँदेखि बग्दै आएकी यमुना नदी समुद्रमा प्रवेश गर्दै रहेछन्। नदी र समुद्रको यसै मिलन स्थललाई तीर्थको रूपमा विकास गरिएको रहेछ। असङ्ख्य।